कर्फ्यु। त्यो टोलको नाम बिगारेर छोरी टोल राखिएको थियो। नाम बिगार्ने असामाजिक तत्त्व सायद म जस्तै कुनै तथाकथित सम्भ्रान्त थियो होला। मेरा वर्गका मानिस अरूलाई होच्याउन र खसाल्न खप्पिस हुन्छन्। उनीहरू अरूलाई होच्याएर मनोरञ्जन गर्छन्। त्यसअघि टोलको वास्तविक नाम अर्कै थियो, खाल्डो। केही वर्ष अघिसम्म त्यो ठाउँ ठुलो खाल्डो जस्तो आकारको भएकोले त्यसलाई खाल्डो भनिएको थियो। त्यस बखत त्यहाँ एउटै पनि घर थिएनन्। कुनै पनि जग्गावालाले त्यो ठाउँलाई आफ्नो घर घडेरी बनाएको थिएन। त्यहाँ हिउँदमा तरकारी र वर्षामा धान रोपिन्थ्यो। तर समय क्रममा सहरमा काम गर्न आउनेहरूको सङ्ख्या बढ्दै गयो र भाडामा लाग्ने घरहरूको माग बढ्यो। त्यसपछि त्यो खाल्डोमा भाडा खाने उद्देश्यमा धमाधम घरहरू बन्न थाले। त्यहाँ विभिन्न ठाउँबाट मानिस आएर बस्न थाले। यसरी छोटो समयमा त्यो खाल्डो एउटा बाक्लो बस्तीमा परिणत भयो। मूल बजारको पक्की सडकबाट केही ओह्रालो ओर्लिएर जाने गोरेटोबाट त्यहाँ पुगिन्थ्यो र त्यहाँ पुग्दा एउटा ठुलो खाल्डोमा पुगिएको जस्तै अनुभव हुन्थ्यो। घरबेटीहरू टोलमा बस्दैनथे। उनीहरू हतार हतारमा घर बनाउँथे मात्र। प्राय उनीहरू मूल बजारमा बस्थे। मूल बजार खाल्डोबाट लगभग 200 मिटर टाढा पक्की सडकको दायाँ बायाँ बसेको थियो। यसको इतिहास झन्डै आधा शताब्दीको थियो। जब थानकोट हुँदै बाइरोडको बाटो खुल्यो त्यसपछि यो बजार फस्टाएको थियो। घरबेटीहरू आफू मालिक भएको भावमा बनावटी पोज देखाउँदै महिना महिनामा भाडा उठाउन मात्र त्यहाँ आउँथे। भाडा उठाएर लिएपछि अर्को महिना चुक्ता नहुन्जेल फेरि उनीहरू देखा पर्दैनथे। घरबेटी र उनीहरू बीचको सम्बन्धमा भाडा बाहेक अरू विषय थिएन। हामी मूल बजारमा रहेको एउटा प्रेसमा काम गर्थ्यौँ। प्रेस भन्नाले हामी अखबारमा काम गर्थ्यौँ। हामीलाई प्रेसको नजिकै डेरा चाहिएको थियो। हामीले सोचेको जस्तो राम्रो ठाउँमा फ्ल्याट नमिलेपछि हामी मन नलागी नलागी त्यहाँ बस्न पुगेका थियौँ। छोरी टोल नामाकरणको कथा पनि सामान्य किसिमको थियो। त्यहाँ भाडामा बस्न आएका परिवारका बालिग पति पत्नीहरूले छोराको लोभमा धेरै छोरीहरू जन्माउन थालेपछि पुरानो खाल्डो भनिएको ठाउँ छोरी टोलमा बदलिएको थियो। यो नामाकरण कसले गर्यो र त्यो जनजिब्रोमा कसरी झुन्ड्यो त्यसको आधिकारिकता स्पष्ट नभए पनि समयक्रममा खाल्डो बिर्सियो र छोरी टोल प्रख्यात भयो। त्यहाँ बस्न गएको पहिलो साँझमा नै त्यो खाल्डो छोरी टोल बन्नुको सार्थकतालाई हामीले पनि अनुभव गऱ्यौँ। हाम्रो कोठाको सामुन्नेमा बस्ने युवतीले छोरी जन्माएकी थिए। ऊ धादिङबाट तरकारीको पसल गर्न आएको एउटा युवककी पत्नी थिए। नवप्रसून उसकी तेस्री छोरी रहेछ। उसको कोठामा छिमेकी घरका आइमाईहरू भेला भएका थिए। पाप र कानुनको डर नभए यस्ता गुहे राँडीहरूलाई जन्मनासाथ घाँटी थिचेर मार्नु पर्थ्यो, एउटीले भनेकी थिए। यो सबै अघिल्लो जन्मको लेखान्तरको फल हो। लेखेको कुरा कसरी टर्छ र, अर्कीले थपेकी थिए। जन्म जन्मान्तरको कुरा हाम्रो हातमा छैन। भगवानले जे दिए त्यही स्वीकार्नुपर्छ झन्, अर्कीले भनेकी थिए। हामी त्यहाँ बस्न गएको दिनदेखि नै छोरी टोलको ध्यान हामीतिर आकर्षित भयो। उनीहरू हामीलाई सिधा होइन तेर्सो आँखाले हेर्न थाले। हामी तीनजना थियौँ, पत्रिकाको प्रकाशक धनेन र संवाददाता भोजबहादुर र सम्पादक म। उनीहरूका निम्ति हामी असजिलो वस्तु थियौँ। विशेष गरी हाम्रो लवाइ खवाइ, हाम्रो कुराकानी, हाम्रो भावभङ्गीमा उनीहरूका भन्दा धेरै फरक थिए। हामी सबैको घर राजधानी बाहिर जिल्लातिर भए पनि देशको शक्ति संरचनामा हामी तथाकथित सम्भ्रान्त वर्गमा पर्थ्यौँ। तर उनीहरू कामदार वर्गका थिए। तरकारीको व्यापारी भए पनि कृषि अर्थतन्त्रमा यावत पछ्यौटे विशेषता उनीहरूका थिए। त्यसबाहेकका अरू कालीगर, मिस्त्री र मजदुरी गर्नेहरू थिए। उनीहरू जीवनयापनका हरेक पक्षमा कमजोर, मैला थैला र चेतना पनि गाउँ वा विपन्न सहरका गनाउने खालका थिए। हामी उनीहरूको निम्ति पराई बन्नुको पछाडि अर्को कारण थियो। हामी तीनैजना अविवाहित थियौँ। आत्मीयता र मानवीय निकटताको निम्ति गृह सेवामा रहेका धर्मपत्नी बनेका आइमाईहरू बलिया पुल जस्तै हुन्छन् भन्ने भनाइ बुझ्न हामीलाई धेरै समय लागेन। भोलिपल्टदेखि नै आइमाईहरूले परोक्षमा हाम्रो कुरा काट्न थालेको सुनियो। यत्रो उमेरसम्म बिहे नगरी बसेका कस्ता मानिस होला नि? हामी गरिबको जस्तो हो र बुढो भए पनि धनीले स्वास्नी पाइहाल्छन् नि। ठाटबाट हेर्दा त धेरै धनी होलान् जस्तो बुझिन्छ, तर फेरि यस्तो गरिबको ठाउँमा किन बस्न आएका होलान्? पहिला आइमाईहरूले मात्र गरेको टिप्पणी पछि उनीहरूका लोग्नेहरूमा पनि सर्यो। हाम्रो उपस्थिति उनीहरूलाई असजिलो बन्दै गयो। भित्रभित्रै उनीहरू जल्न थाले र नजाँदिँदो किसिमले उनीहरू हाम्रा प्रतिपक्षी जस्ता देखिए। पक्कै यी केटाहरू असल होइनन्। दिनभरि के काम गर्छन् रहस्यमय छ। कतै तस्कर र अपराधी पो हुन् कि? होला होला, पुलिसबाट बच्न यहाँ आएर बसेका होलान्। जे भए पनि यिनीहरूसित बच्नु बेस हुन्छ। हामी त्यहाँ बस्न जाँदा 46 सालको जनआन्दोलन भर्खर सुरु भएको थियो। हिउँदे जाडो घट्दै थियो। हाम्रो पत्रिकाको स्तर र पक्षधरताले हामी सरकारको आँखामा विद्रोही वा सरकारपरस्त दुवै थिएनौँ। हामी सरकार र विरोधीको माझमा बसेर पत्रिका चलाउन खोजिरहेका थियौँ। हामी दिनभरि टोल नजिकै रहेको दुधकोशी छापाखानामा व्यस्त रहन्थ्यौँ, जहाँ हाम्रो पत्रिका नवीन ज्योतिको कार्यालय थियो। हाम्रो प्रकाशक धनेन्द्र व्यापारी र उद्योगपतिहरूसित राम्रो सम्बन्ध थियो। विज्ञापनबाट राम्रै आम्दानी हुन्थ्यो। पत्रिका कम बिके पनि हामीलाई फरक पर्दैनथ्यो। हामी टोलका आइमाईलाई सिधा त के छड्के आँखाले पनि हेर्दैनथ्यौँ। पहिलो, तिनीहरू आकर्षणहीन थिए, कसैमा जवानीको चमक थिएन। दोस्रो, हामी त्यो टोलमा स्थायी रूपमा बस्ने विचारमा थिएनौँ।
त्यो टोलमा पानीको ठुलो समस्या थियो। टोलभित्र पस्ने गल्लीको फोहोर र घरभित्रको गनाउने पाइखानाले हाम्रो दिमाग खाइरहेको थियो। राति 12-12 बजेसम्म पत्रिकामा काम गरेर लोथ भएकाले हामी राम्रै निदाउँथ्यौँ, तर बिहान बिउजेपछि टोलको फोहोरले सताउन थाल्थ्यो। त्यहाँ बसेको एक साता नपुग्दै छोरी टोलका लोग्नेहरू हाम्रो विरुद्ध पुतपुताएर धुवाउन थाले। यो कुरा हामीलाई घरबेटीहरूले सुनाउँथे, जो मूल बजारमा विभिन्न व्यवसायमा थिए। हर दिन प्रेसमा काम गर्न निस्कँदा घरबेटी र अरू स्थानीयसँग हाम्रो जम्काभेट हुन्थ्यो। उनीहरू हामीलाई देख्दासाथ मुसुक्क हाँसेर टोलको प्रतिक्रिया रिपोर्ट गर्थे। तिनीहरूसित जोगिनु होला, अरू बेला केही गर्न सक्दैनन्, तर तिनीहरू रक्सीले मातेको बेला होस पुर्याउनु होला। जनआन्दोलन चर्किँदै गएको थियो। सरकारी रेडियो र गोरखापत्रले जनआन्दोलन र उग्रवादीको विरोधमा सूचना जारी गर्न थाले। तपाईँको टोल छिमेकमा त्यस्तो कुनै शङ्कास्पद मानिस आएको भए तुरन्त नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहोस्। त्यसपछि लोग्नेहरूको मनोबल अरू धेरै बढ्यो। उनीहरूले हाम्रै सामुन्नेको कोठामा बैठक बसेर हामीले सुन्ने गरी हाम्रो आलोचना गरे। यिनीहरूको गतिविधि हेर्दा त सरकारले उग्रवादी भनेका यिनीहरू नै हुन् कि जस्तो लाग्छ, एउटाले भन्यो। त्यसो भने त पुलिसलाई खबर गर्नु पर्यो, अर्कोले भन्यो। तर फेरि यिनीहरू उग्रवादी नै होलान् भनेर कसरी ठोकुवा गर्नु? कथम कदाचित उग्रवादी नभएर सरकारका सिआइडी रहेछन् भने नि? त्यस्तो भए त उल्टै अर्को आपत आइलाग्छ, झन् अर्कोले थप्यो। हो हो, अँध्यारोमा गोली हान्नुहुन्न, त्यो गोली भित्तामा ठोकिएर आफैलाई लाग्न सक्छ, पहिलोले भन्यो। उनीहरूको कुरा नसुने झैँ गरेर हामीले सुन्यौँ र मज्जैसित हाँस्यौँ। 2046 साल चैत 24 गते सहरमा कर्फ्यु लाग्यो। यो कर्फ्युले छोरी टोललाई पनि छोयो। बजार बन्द भयो। तरकारी पसलेहरू पसलमा जान पाएनन्। उपत्यका बाहिरबाट आउने तरकारी पनि आएन। बरु पेसाकाहरू पनि घरमै थन्किए। काम नभएपछि छोरी टोलका लोग्नेहरू केही तास खेलेर कोही कोठामा त्यसै सुतेर बसे। हाम्रो पत्रिका पनि बन्द भयो। नेसनल ट्रेडिङबाट कागज ल्याउन सकिएन। कम्पोजिटर र मेसिन म्यान प्रेसमा आउन सकेनन्। हामी पनि बाहिर निस्कन सकेनौँ। त्यसपछि दिनभरि कोठामा गुम्सिनु बाहेक अर्को विकल्प भएन। तरकारी पसले हरिप्रसाद, ट्र्याक्टर चालक रामचा, मोटर मिस्त्री हिराचा, फोहोर मैला व्यवस्थापन विभागको सफाई नायके कान्छा पोडे, सारीमा बुत्ता जड्ने कालीगढ इब्राहिम जमाली, सोल्टी होटलको बेहोरा तिलमान राई आदि लोग्नेहरूको गति पनि त्यस्तै भयो। स्कुल जाने केटाकेटीहरू घरमै बसेर चकचक गर्न थाले। साँझ परेपछि मात्र टिल्ल परेर रक्सी धोक्ने हिराचा बिहानैबाट राता आँखा पार्न थाले। अलिअलि मातेपछि ऊ घर बाहिर निस्किएर अरूलाई उकास्न थाल्यो। तास पनि खेल्नु, यत्रो लामो दिनभरि कति सुत्नु, तास कति खेल्नु। त्यसपछि सबैले हिराचाको बाटो समाते। साँझसम्म सबै मातेर झल्लो भए। उनीहरूको यो व्यवहारलाई कर्फ्युको आतङ्कले गर्दा उनीहरूका स्वास्नीहरूले पनि विरोध जनाएनन्। कर्फ्युको पहिलो दिनभरि हामीले सुतेर समय काट्यौँ, तर दोस्रो दिन बिहानैबाट हामी बसेको दिमाग खराब भयो। हामी सबैको दिमाग खराब भयो। पहिले प्रकाशक धीरेन्द्रले मुख खोल्यो, यसरी कति दिनसम्म बोर भइरहने, बरु हामी पनि छोरीका बाउहरू झैँ तुच्च तुच्च दिन भट्टीमा पो जाने हो कि? तर हामीले पिउने ब्रान्ड त यो टोलको भट्टीमा पाइन्न नि, थर्रा त कसरी खानु, मैले भने। मूल बजारका पसल खुलेका छैनन्। सडकमा कतै चरो मुसो समेत छैन। सिपाहीहरू बन्दुक ताकेर बसेका छन्। मानिसहरूले घरका झ्याल ढोका बन्द गरेका छन्। हाम्रै भुन्टीको पसल पनि खुल्ने कुरो भएन। यस्तो बेलामा हाम्रो ब्रान्डको कल्पना नै गलत छ, संवाददाताले भन्यो। हाम्री भुन्टी भनेको मूल बजारमा रहेको रक्सी पसलनीको नाम थियो। रक्सी पसलमा एउटी तरुनी बस्थे, जसलाई हामीले भुन्टी नाम राखेका थियौँ। होची भएर पनि त्यो निकै राम्रै थियो। हाम्रो ब्रान्डमा ई ग्रान्ड अर्ल, व्हाइट हर्स वा भ्याट 69 विस्की पर्थे। हामी भुन्टीको मस्काइबाट रोमाञ्चित बन्न उसको पसलमा बसेर बियर पनि तन्काउँथ्यौँ। रेस्टुरेन्ट नभए पनि भुन्टीको पसलभित्रको एउटा कुनामा स्टुलमा बसेर बियर खान पाइन्थ्यो। मलाई आज भुन्टीको साह्रै न्यास्रो पो लाग्यो, धनेन्द्रले ठट्टामा तर निरीह भावले भन्यो। तर के गर्ने, यो साला कर्फ्यु हाम्रो लागि प्रेम चोपडा भएर आएको छ, मैले थपेँ। हो, प्रेम चोपडा नै हो यो कर्फ्यु, संवाददाताले भन्यो। यो कर्फ्युभरि एलटी भए पनि चलाउनु पर्यो कि कसो? धीरेन्द्रको प्रस्तावमा नाइनास्ती गर्ने कुरै थिएन। छोरी टोलको पूर्वी छेउमा नानीचा साईको भट्टी थियो। अघिपछि सामान्य अवस्थामा हुँदा कहिले हामीले त्यतातिर एक आँखाले पनि हेरेका थिएनौँ। त्यहाँ कामदार र तल्लो वर्गका मानिसको जमघट हुन्थ्यो। खास गरी छोरी टोलका लोग्नेहरू साँझ परेपछि त्यहाँ पुग्थे। त्यहाँ जानु भनेको इज्जत गुमाउनु हो भन्ने ठान्थ्यौँ हामी। पहिले नानीचाको भट्टीबाट बोतलमा रक्सी ल्याएर खान थालियो, तर रक्सी खान लाग्न थालेपछि हाम्रो इज्जत सम्बन्धी ग्रन्थि घुत्रुकै मर्यो। होइन, भट्टीमै जाउँ, यहाँ बसेर खाएको स्वादै आएन, प्रकाशक धनेन्द्रले भने। हो, जाम जाम, मैले समर्थन गरेँ। हो त हो, स्वादै आएन नि, भोजबहादुर पनि उर्लियो। नानीचाको भट्टी भिडले भरिएको थियो। भित्र केही अँध्यारो थियो। त्यहाँ आएका ग्राहक सबै भोजे सुकुलमाथि बसेर जाँड रक्सी धोकिरहेका थिए। दक्षिण पूर्व कुनामा अलिकति ठाउँ खाली थियो। हामी त्यहाँ गएर घुस्रियौँ। सुरुमा त केही डराए। त्यहाँ धेरैले हामीलाई चिन्थे, तर कोही पनि बोलिरहेका थिएनन्। कतै झगडा पर्ने त होइन। राँगाको हाकु छोइलासित पहिलो गिलास नलिनुन्जेल शीत युद्धको जस्तो वातावरण रह्यो। तर त्यसपछि मोटर मिस्त्री हिराचाले कुरा झिक्यो, सरहरू पनि यहाँ पाल्नुभएकामा हामी सबै खुसी छौँ।
हो, खुसी छौँ, ट्र्याक्टर चालक रामचाले थप्यो। त्यसपछि त्यहाँको परिस्थिति नै कल्पना गरेको भन्दा अर्कै भयो। रक्सीको मातमा सबैले हाम्रो जयगान गरे। राति निकै अबेरसम्म हामी त्यहाँ बस्यौँ र छोरी टोलका लोग्नेहरूसित अँगालोमा बेरिँदै कोठामा छिर्यौँ। चैत 26 गते राति कर्फ्यु हट्यो। 30 वर्ष उमेर खाएको पञ्चायत टल्यो। 27 गते बिहानबाट देशभरि उमङ्गमा जुलुस निस्किए। हामी बाहिर निस्कनै लागेको बेला हरिप्रसादकी स्वास्नीलाई सुत्केरी व्यथाले च्यापेछ। टोलका स्त्रीहरूको कोठामा भेला भएका थिए र उनीहरूका लोग्नेहरू चाहिँ बाहिर सडकमा उभिरहेका थिए। हे भगवान्, यसपटक जनी गर। यसमा पाँच पाँचवटी छोरी छन्। यसपटक पनि छोरी जन्मियो भने त यसको जहाजै डुब्छ, भित्रपट्टि एउटी आइमाई कराइरहेकी थिए। यो सुनेर हामी मुखामुख गर्दै हाँस्यौँ। हामी यसरी हाँसेको टोले स्त्रीहरूका लोग्नेहरूलाई प्रिय लाग्यो। उनीहरूले पनि मुस्कानसहित हामीलाई अभिवादन गरे। त्यसपछि हामीलाई पनि हात उठाउन कर लाग्यो र अभिवादन फर्कायौँ। टाढै पो हो कि सरहरू? तिलमान राईले सोध्यो। जुलुसमा जान हिँडेको, धनेन्द्रले जवाफ दियो। हामीले गलत पो सोचेका रहेछौँ। आखिर सरहरू हाम्रै शुभचिन्तक हुनुहुँदो रहेछ, निकै हँसिलो हुँदै हिराचाले भन्यो। हिराचाको भनाइपछि रामचा र अरूले चाहिँ निच्च पहेँला दाँत देखाए।